मुतुवा यो मुख्यमन्त्री सुराल मुतुवा हो। आफ्नो प्रतिज्ञामा नअडिने मुख्यमन्त्री हो यो। म तपाईको पछाडि हामी चट्टान चाहिँ खडा छौँ, चट्टान चाहिँ खडा छौँ। एक मुठी सास होइन्जेलसम्म म सिटिजन एक्सन पार्टीमा रहनेछु। पार्टी अध्यक्षज्यूको साथमा म चट्टान चाहिँ खडा रहनेछु। सिक्किम सरकारको विधायक सञ्जीव खरेलज्यूले एउटा भोकाएको जङ्गलमा बाघ झैँ जसरी कतिखेर भेटौँ र खाउँ भनेर हिँड्छ नि, त्यसै गरी सञ्जीव खरेलज्यूले सञ्जय बुढाथोकीलाई खोजेको सिक्किमे जनतालाई स्पष्ट थाहा छ। यो आज त्यहाँ म जस्तो नागरिक हो भने पदम गुरुङ जस्तो हुने थिएँ म। पदम गुरुङको हत्याकाण्डमा दुईजना चेली विटनेस दिनेलाई तयारी थियो, तर यो सानो खोलाको नालीको पानीले पदम गुरुङलाई मरेको घोषित गर्यो। हजारौँ हजारौँ गुरुङ समुदायको, हाम्रो गुरुङ समुदायको आएर उहाँहरूले यो कुराको माग राखे, तर गुरुङ जातिलाई सम्मान होइन। म सम्माननीय मुख्यमन्त्रीज्यूलाई चेतावनी दिन चाहन्छु, अब आउने 29 तपाईँको मिसन भन्नुहुँदै थियो, तपाईँको मिसन के छ? एसडिएफ पार्टीले सिक्किममा सिक्किमे जनताको भविष्य खायो भन्नुहुँदै थियो। 25 वर्ष सरकारमा 6000 करोड बजेटको कुरा हामीले सुन्दै गर्दाखेरि राज्यको जनसङ्ख्याभन्दा धेरै बजेट ल्याएको कुरा मलाई पनि लाग्यो। तर आज 6.5 वर्षमा 22,000 करोड भन्दैछ भनेदेखिलाई यो 29को मिसनमा हिँड्ने सो व्यक्तिहरू चाहिँ कुन मिसनको कुरा लिएर आउनुहुन्छ, कुन दर्शनको कुरा लिएर आउनुहुन्छ? यो चाहिँ तपाईँहरूलाई मेरो एउटा प्रश्न छ, मेरो एउटा प्रश्न छ, यो आस्पिर सम्पाङबाट प्रश्न छ तपाईँलाई। तपाईँले यतिकै सिक्किममा क्रान्तिकारी मोर्चा पार्टीलाई तपाईँले ठाउँ दिनुभयो भने हामी भोलिको दिनमा हामी सिक्किमै भन्न सक्दैनौँ, हाम्रो माटो भन्न सक्दैनौँ। यो तपाईँले जान्नुपर्ने कुरा हो। तपाईँलाई म भन्न चाहन्छु, पार्टीभन्दा ठुलो जाति, जातिभन्दा ठुलो माटो हो। एक एकले याद गर्नुहोस्, एक एक सिक्किमेले याद गर्नुहोस्। आज आस्पिर सम्पाङ त्यसै आएको छैन। हामी ढुङ्गा हिर्काउने होइन, मास्क लगाएर मान्छे कुट्ने होइन। हाम्रो बाउ आमाले हामीलाई यो संस्कार दिएको छैन, अनि हाम्रो सिक्किमेको संस्कार पनि यो होइन। अनि अति आदरणीय सिटिजन एक्सन पार्टीको अध्यक्षज्यू, उहाँको पनि यो भनाइ छैन। उहाँ कति साधारण हुनुहुन्छ। आज सम्माननीय मुख्यमन्त्रीलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँले फेसबुकै नेता भन्नुहुन्छ, आज हामी यही फेसबुकबाट उहाँलाई मन पराएको हो, हजारौँ हजार सिक्किमेले मन पराएको छ। त पार्टी अध्यक्षज्यू, तपाईँ निर्धक्क भएर तपाईँको लाइफमा तपाईँले सिक्किमको विषयवस्तु लिएर तपाईँ बोल्नुहोस्। तपाईँको पछाडि हामी चट्टान चाहिँ खडा छौँ, चट्टान चाहिँ खडा छौँ। एक मुठी सास होइन्जेलसम्म म सिटिजन एक्सन पार्टीमा रहनेछु। पार्टी अध्यक्षज्यूको साथमा म चट्टान चाहिँ खडा रहनेछु। यो मेरो सारा सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँ हामी एक एक भएर अब सुधारको राजनीतिपट्टि लागौँ। यो म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज मैले फल्टै विषयवस्तु लिएर आएको थिएँ, तर मलाई यो माथि फरर एसकेएमको झन्डा देख्दा मलाई दुःख लाग्यो। म चाहन्छु सिक्किममा फ्ल्यागलेस राजनीतिक होस्। यो झन्डाले राज्यलाई मात्र होइन, समाजलाई मात्र होइन, यसले घरमा पनि अशान्ति ल्याउँछ। मेरो पनि यो आह्वान छ सम्माननीय मुख्यमन्त्रीज्यू श्रीमान प्रेमसिंह तामाङज्यूलाई, तपाईँको आँट छ भने, तपाईँको साहस छ भने तपाईँले फ्ल्यागलेस राजनीति गरेर देखाउनुहोस्। आज म गर्वले भन्छु, म आज त्रिरङ्गा झन्डाको मुनि छु। म केवल सम्मान अनि इज्जत अनि मेरो शिरलाई जहिले पनि झुकाउँछु मेरो राष्ट्रिय झन्डामा। र म आह्वान गर्न चाहन्छु राज्यको मुख्यमन्त्रीज्यूलाई, तपाईँ साँच्चै नै तपाईँको आँट र साहस छ भनेदेखिलाई तपाईँले अब आउने पञ्चायत इलेक्सन भन्दैछ नि, अब त पार्टीबाटै टिकट दिनुपर्छ होला भन्दैछ। सुराल मुतुवा यो मुख्यमन्त्री, सुराल मुतुवा हो। आफ्नो प्रतिज्ञामा नअडिने मुख्यमन्त्री हो यो। म एउटा नागरिकको हैसियतमा, म एउटा सिक्किमेको हैसियतमा म उहाँलाई खुल्ला च्यालेन्ज दिन चाहन्छु। र एउटा मलाई है छोटो समय दिनुभएको थियो, मैले धेरै